यति बेला सबैको ध्यान राष्ट्रपति र नेपाली सेनातर्फ सोझिएको छ। देश कार्यकारी प्रमुख प्रधानमन्त्री विहीन बनेको 24 घण्टा बितिसकेको छ। यति बेला सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। अब राष्ट्रपतिले कस्तो कदम चाल्छन् कि सेनाले सत्ता लिन्छ? यस्तै शंका र आशंकाबीच अन्यल बढिरहेको छ। मुलुकलाई अन्यलबाट मुक्त गर्न राष्ट्रपतिलाई तत्काल कदम अघि बढाउन संविधानविदहरूले आग्रह गर्न थालेका छन्। जति ढिलो भयो उति नै देश अन्यलतातर्फ धकेलिने उनीहरूको भनाइ छ। संविधानविद विपिन अधिकारी राष्ट्रपतिले निकास दिनका लागि जेएनजी समूहसँग तत्काल वार्ता थाल्नुपर्ने बताउँछन्। राष्ट्रपतिले जेएनजी समूहलाई सान्त्वना दिँदै उनीहरूका मागका बारेमा बुझ्ने र उनीहरूलाई आड र भरोसा दिएर विश्वासको वातावरण तयार गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रपतिसँग अब दुईवटा विकल्प छन्। अधिकारी भन्छन्, यदि जेएनजी समूहले स्वीकार गरेमा प्रतिनिधि सभाको जेएनजी समूहको रोजाइमा रहेको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गरेर ऊ मार्फत प्रतिनिधि सभा भङ्ग गर्न लगाई मध्यावधि निर्वाचनको घोषणा गर्ने, यो सबैभन्दा संवैधानिक र उपयुक्त बाटो हुने संविधानविद अधिकारीको भनाइ छ। यदि यो कुरालाई जेएनजी समूहले मानेनन् भने परिस्थितिलाई मध्यनजर गर्दै प्रतिनिधि सभा भङ्ग गरी नयाँ प्रधानमन्त्री नियुक्त गर्ने र 6 महिनाभित्र निर्वाचन गराउने घोषणा नै अहिलेको उत्तम बाटो हुन सक्ने उनले बताए।
6 महिनालाई बाधा छैन, किनभने यदि हाउसको मेम्बर नै, प्रतिनिधि सभाको मेम्बर नै प्रधानमन्त्री नियुक्त गर्ने हो भने त्यस्तो प्रधानमन्त्रीले यो राष्ट्रिय सरकार बनाउन सक्छ। पहिले नै भङ्ग गर्न भनेर यदि उनीहरूले चाहना गर्यो भने अब त्यो त भङ्ग गर्नुपर्छ, किनभने अब परिस्थितिलाई अगाडि बढाउने हो भने अब संसदलाई, संसदभन्दा पनि प्रतिनिधि सभालाई बिदा गर्नुपर्ने भयो, चुनावमा जानुपर्ने हो।
नियमित प्रक्रिया हुन्थ्यो भने प्रधानमन्त्रीको राजीनामा पत्र पाए लगतै राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने हुन्थ्यो, तर अहिलेको देशको अवस्था त्यस्तो छैन। त्यस क्रममा आन्दोलनकारीहरूले कस्ता माग अघि सार्छन् र राष्ट्रपतिले कसरी सम्बोधन गर्न खोज्छन् भन्ने विषय छलफलबाट तय हुन्छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार आन्दोलनरत जेएनजीका केही प्रतिनिधिहरूसँग सम्पर्क भइरहेको छ। राष्ट्रपतिले आन्दोलनरत पक्षसँग छलफलको तयारी गरेका छन्। त्यसपछि पनि नयाँ सरकार गठन प्रक्रिया सहज हुने देखिँदैन। खास गरी संवैधानिक प्रक्रियाबाट बाहिर गएर समेत समाधान खोज्नुपर्ने प्रक्रिया थप अन्यल हुन सक्ने तर्फ पनि संविधानविदहरूले सचेत गराइरहेका छन्। राष्ट्रपतिले पनि सरकार गठनका सम्भावित विकल्पहरूबारे कानूनविदहरूसँग छलफल गरेका छन्। आन्दोलनको मर्म अनुसार सरकार गठन हुनुपर्ने माग राखेर सांसद बाहेकका व्यक्ति समेत प्रधानमन्त्री बन्ने परिस्थिति भए विद्यमान संविधानले त्यो प्रक्रियाले कसरी थेग्ला भन्ने विषयमा पनि राष्ट्रपतिले राय लिइरहेका छन्। मुलुक संविधानको लिक बाहिर जाने अवस्थाबाट रोक्नुपर्ने संविधानविदहरूको भनाइ छ। आन्दोलनका कारण ओली सरकार ढलेको र कतिपयले युवा प्रतिनिधित्व सहितको सरकार गठनको माग गरेकाले अब अर्कै कोर्सबाट सरकार गठन हुने सम्भावना समेत छ। संविधानको प्रक्रिया अनुसार सरकार नबन्ने भएमा राष्ट्रपतिले संविधानको भावना र मर्म तलमाथि नहुने गरी संक्रमणकालीन अवस्था अघि बढाउन सक्ने ठाउँ छ। 2062-63 को जनआन्दोलनपछि सरकार गठन र प्रतिनिधि सभा पुनर्स्थापनापछि यस्तै संवैधानिक अन्यल थियो। जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापित भएपछि मात्रै प्रतिनिधि सभाको महत्वपूर्ण घोषणा आएको थियो। त्यतिबेला प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा सशंकित माओवादीले सुरुमा त्यसको विरोध गरेको थियो। राष्ट्रपतिले नियुक्ति गरेपछि नमिल्ने हुँदैन भन्ने कानूनविदहरू पनि छन्। हिजो पनि आन्दोलन र त्यसका उपलब्धिका जगमा कैयौं काम भएको उनीहरूको जिकिर छ। खरानी जस्तो भइसकेको अदालतलाई हेरेर अब झन अन्यलतामा मुलुकलाई धकेल्न नहुने उनीहरूको जिकिर छ। अब राष्ट्रपति पनि बढी विवादमा आउने कि देशलाई निकास दिने भन्ने प्रश्न संविधान भन्दा महत्वपूर्ण बन्दै गएको छ। यसलाई मध्यनजर राख्दै राष्ट्रपतिले तत्काल उपयुक्त कदम चाल्नुपर्ने अहिलेको सबैभन्दा महत्वपूर्ण कुरा हो।